हरेक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर आफन्तहरूलाई छोडेर फर्किँदा रुँदै आउने भिड दिनहुँ देख्न पाइन्छ। वैदेशिक रोजगारीका लागि जाने जो कोहीको काँधमा नेपालको राष्ट्रिय झण्डा र माला पहिराइदिए पनि अनुहार भने मलिन देखिन्छ। यो हरेक नेपाली युवा युवतीको बेरोजगारका कारण बाध्यताले बाहिरिन परेको पीडा हो। यो पीडा न त सरकारले बुझ्छन् न त राज्यमा रहेका नियमकारीले नै बुझ्छन्। यसका निम्ति आवश्यक पर्ने न त सरकारसँग योजना छ न त कार्यान्वयनप्रति तदारुकता। हरेक दिन अधिकांश नेपाली युवा अमिलो मन बनाएर विदेशिनुको मुख्य कारण भविष्यप्रतिको चिन्ता हो। परिवारप्रतिको दायित्व, सहरी बसाई, ग्रामिक अभाव जस्ता कारणबाट गाउँघरका युवाहरूको पलायनसँगै गाउँघर युवाविहीन बनेको छ। स्वदेशमै रोजगारीसँग सम्बन्धित नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसक्दा वैदेशिक रोजगारीमा जाने युवाको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। नेपालबाट विभिन्न देशमा संस्थागत रूपमा कामदार जाने गरेका छन्। मुलुकबाट युवाहरू विदेशिन थालेको धेरै समय भए पनि सरकारले भने 2065-66बाट मात्रै यसको आधिकारिक तथ्याङ्क राख्न सुरु गरेको देखिन्छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्कलाई आधार मान्ने हो भने डेढ दशकको अवधिमा वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर 50 लाख भन्दा बढी नेपाली कामको खोजीमा विदेश गएका छन्। त्यसैगरी वैदेशिक रोजगार विभागका तथ्याङ्क हेर्ने हो भने 2080-81मा वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएर विदेश जानेको संख्या 7 लाख भन्दा बढी देखिन्छ। अहिले पनि श्रम स्वीकृति लिएर प्रत्येक महिना कम्तीमा 60,000 भन्दा बढी युवा वैदेशिक रोजगारीका लागि विभिन्न मुलुकमा पुग्ने गरेको रोजगार विभागले जनाएको छ। विभागको तथ्याङ्क हेर्दा नेपालबाट वार्षिक 6 लाख भन्दा बढी युवा रोजगारीका लागि विदेशिने गरेका छन्। युवाहरू वैदेशिक रोजगारीका लागि मात्र नभई वैदेशिक अध्ययनका लागि समेत विदेशिने गरेका छन्। गत आर्थिक वर्ष 2080-81मा मात्रै 1,12,593 जनाले वैदेशिक अध्ययनका लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयबाट नो अब्जेक्सन लेटर NOC लिएका थिए। शिक्षा मन्त्रालयको वैदेशिक अध्ययन अनुमति शाखाको तथ्याङ्क हेर्दा अघिल्लो वर्षमा यस्तो अनुमति लिनेको संख्या 1 लाख भन्दा बढी छ। अहिले दैनिक करिब 500 जना विद्यार्थीले यस्तो अनुमति लिने गरेको शिक्षा मन्त्रालयको वैदेशिक अध्ययन अनुमति शाखाले जनाएको छ। यो तथ्याङ्क हेर्दा नेपालबाट लाखौं युवा वैदेशिक अध्ययनका लागि विदेशिने गरेका छन्। विद्यालय स्तरको परीक्षा सकेका अधिकांश युवा भिसा मार्फत Australia, America, Canada, Japan, Germany, बेलायत, कोरिया आदि देशहरू गएका छन्। विशेष गरी अध्ययन सँगसँगै रोजगारीका अवसरको खोजीमा विद्यार्थीहरू विदेशिएको देखिन्छ। स्वदेश छाड्नेमा चिकित्सक, engineer, chartered accountant, CA, nurse, veterinary doctor, कृषिविज्ञ प्राध्यापकदेखि भौतिक शास्त्र, रसायनशास्त्र, जीव विज्ञान लगायत विषय पढेका जनशक्तिको लर्को छ। मुलुकमा आफ्नो भविष्यसँग आस्थावान नभएका सिङ्गो तन्नेरी पुस्ता नै विदेश हिँड्न तयार हुँदा मुलुकको उन्नतिको सम्भावना थप खुम्चिँदो क्रममा छ भन्दा फरक पर्दैन। युवाहरू विदेशिनुको प्रमुख कारण आर्थिक अवस्था कमजोर रहेको देखिन्छ। आर्थिक अवस्था कमजोर भएका कारण युवाहरू विदेश पलायन हुन बाध्य भएका हुन्। अझै पनि नेपालमा आधाभन्दा बढी जनता कृषिमा आश्रित रहेका छन्। तर यसको विकास र विस्तारमा भने कसैको आँखा पुग्न सकेको छैन। विश्व बजारमा विज्ञान र प्रविधिले यति धेरै फड्को मारेको भए पनि हाम्रो देशको हालत भने जस्ताको तस्तै रहेको छ। कृषि क्षेत्रको आधुनिकीकरण हुन नसक्दा कृषकहरूलाई पेटभरि खान पनि धौधौ परेको अवस्था छ। मुलुकभित्र पर्याप्त मात्रामा रोजगारीका अवसरहरू सिर्जना नहुन सक्दा यसको विकल्प रूपमा युवाहरूले वैदेशिक रोजगारीलाई अँगाल्न बाध्य छन्। दिन प्रतिदिन बढ्दै गएको महँगीले भविष्यमा आउन सक्ने आर्थिक असुरक्षासँग जुझ्न युवाहरू स्वदेश छाड्न बाध्य रहेको देखिन्छ। यस्तो अवस्थामा सरकार भने कतिजनाले श्रम स्वीकृति लिए भन्ने त्यसको तथ्याङ्क जुटाउने काम बाहेक अरू उल्लेख काममा जुटेको देखिँदैन। 40% भन्दा बढी युवा शक्ति भएको देश नेपालको कतिपय गाउँमा मलामी जाने युवा समेत भेटिँदैन। राज्यको गलत नीतिका कारण युवा जति खाडीमा असंख्य खेतीयोग्य जमिन झाडीमा परिणत भइरहेको छ। यतातिर ध्यान नदिई राज्य युवालाई विदेश जान बाध्य बनाउने र रेमिट्यान्सले नै देश चलाउने दिशामा अगाडि बढ्नु अत्यन्तै घातक र मूर्खतापूर्ण कदम हो। ऊर्जाशील समय विदेशको मरुभूमिलाई सिंचित र हरियाली बनाउन खर्चेर ऊर्जा सकेपछि देश फर्किन बाध्य छन् युवा। तत्कालै वैदेशिक रोजगारी अवसर भए पनि कालान्तरमा यसले देशलाई ठूलो सङ्कटमा पुर्याउने निश्चित छ। यसका निम्ति सरकारले युवाहरूका लागि देशमा बस्ने वातावरणको सिर्जना गर्नुपर्दछ, जसका निम्ति राज्यले ऐन नीति नियममा परिवर्तन गरेर भए पनि युवा मैत्री योजना अगाडि सार्नु जरुरी छ। हरेक राजनीतिक पार्टीले युवाको हकमा साझा प्रतिबद्धता कायम गरी अगाडि बढ्न जरुरी छ, जसका कारणले युवाहरू देशमा बस्न सकुन् र देशका विकासमा नेतृत्व लिन सकुन्। यतातर्फ सरकारको ध्यान जाओस्। आम नेपाली टेलिभिजनका लागि लक्ष्मी श्रेष्ठको रिपोर्ट।